नमस्कार, नयाँ सिरामा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट। सर्वसाधारणलाई निर्घात कुटपिट गर्ने 4 ट्राफिक प्रहरीको जिम्मेवारी खोसियो। युवाले देश बनाउने संकल्प गर्नुपर्छ प्रधानमन्त्री ओली। शिक्षा मन्त्रीले भने अब बोल्ने भन्दा काम गर्ने हो, शिक्षकको माग वार्ताबाट समाधान गर्छु। स्वर्णिम वाग्लेको नेतृत्वमा बजेट अधिवेशनबारे छलफल अघि बढाउने रासपाको निर्णय। सामाजिक सञ्जालमा भाँड भैलो गरेर उग्र बन्न एमाले सिकाउँदैन सुनिता डंगोल। निजी मेडिकल कलेजलाई कुनै पनि सहयोग नहुने स्वास्थ्य मन्त्रीको घोषणा। तान्त लोहनीलाई क्यानले 5 लाख सहयोग गर्ने। भारतमा पाकिस्तान सरकारको एक्स अकाउन्ट ब्लक। दरबाङका स्थानीयले आफ्नै घरका पेटी भत्काएर गरे सडक विस्तार। धन्यवाद र कृपया भन्दा च्याट जीपीटीलाई करोडौं डलर घाटा। भोलिको संसद बैठकमा प्रधानमन्त्रीले सम्बोधन गर्ने। 23औं दिनमा शिक्षक आन्दोलन, नाराबाजी छाडेर रक्तदान। आवासीय चिकित्सक पनि सडकमा रोक्ने प्रयासमा प्रहरी। सरकारलाई दबाब पुग्ने गरी संसदमा भूमिका खेल्ने माओवादीको निर्णय। भ्याट विवरण नबुझाउने 48,000 करदाताको नाम सार्वजनिक। एपीएफ र आर्मी सेमी फाइनलमा। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको काम 20% सम्पन्न। 4 कारोबार दिनपछि शेयर बजार सामान्य बढ्यो। दर्शकबिन, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानल सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।